नमुनै नमुनाको गाउँ, पात्रै पात्रको गाउँ, जहाँ रोजगार नपाएर बेरोजगारीले ग्रस्त युवाहरू दिनरात रक्सीको भट्टीमा रात बिताउँछन्। विदेशबाट आउने कोही साथी छन् कि भन्दै आँखा टोलाई गला रसाउँछन्। दिनभरि अरूको कुरा गर्दै दिन कटाउँछन्। यसै बीचमा बुढीको बिछोडबाट पीडित बनेका साइरीबा र उनका छोरा बटुके जनकको कथामा समेटेको टेली श्रृङ्खला हो साइरीबा।
थाहा छ गाउँमा नमुना हुँदैछ नि।
के भयो र त्यसको?
आज गाउँमा जनक आउँदैछ नि।
साँच्चै हो र?
हो नि।
त्यसो भने पार्टी हुन्छ नि यार।
बुवालाई फोन हान्दा त्यसमा चाँडै।
ओ दामी। को हो फेरि यहाँ गेम खेलिरहेको बेला डिस्टर्ब गर्ने? ह्या
सालाले फोन किन काटे है यार? अझ एक फेर हान्न पर्यो।
ए को हो कुसुले किन कल गरिरह गेम खेलिरहेको बेला? के भएछ फेरि? अँ भन कुसु, के भयो गेम खेलिरहेको बेला डिस्टर्ब गरिरह?
अँ भुवन, जनक आउँदैछ त नेपालमा।
को बटुके?
त्यो बटुके के?
ल ल म आएँ।
ल ल आइज भुवन।
आयो त भन्नु त हेर त।
ए हो र?
कुसु त एक्लै होस् र?
अँ लक्ष्मण त गयो यार।
खै त बटुके? बटुके अझै आएन?
साँझ आउँछ रे।
सालले मलाई भन्दा नि भनेन त।
जे भयो नि साँझ पार्टी खान पाइन्छ नि।
सालेले खुवाउन त खुवाउँछ, त्यही लाउरे कुसुले छ्याङ।
जे भयो नि बियर र सुकुटी खुवाउला नि।
साला बाहुनको छोराहरू सुडी कुरा गर्छस्।
छोड त्यो कुरा, आइज लुडो खेलौँ।
ल ल आइज नि त खेलौँ।
ओइ तोरी,
बटुके आइस त।
कस्तो नचिनिनु भएको?
दुई चार महिना के गाउँ छोडेको, तैँले मलाई चिन्नै छोडिस्?
साला मलाई भन्दा नि नभनिकन आइस न त।
ह्या बरु हाम्रो साइरी बा कता हुनुहुन्छ भन त?
को त्यो तेरो जड्या बा खेतमा होला नि।
ए खेतमै हुनुहुन्छ हाम्रो बा, काम गर्दै हुनुहुन्छ।
बिहान बिहानै रक्सी खाएर खेततिर जान्छन् के रे।
ल जाऊँ न त केटा, त्यसो भए बाउलाई भेट्न।
मलाई निष्ठुरीले बाख्रा पनि छोडिसकेछन् कसले। लाहुरबाट छोरो आउने कुरो थियो, आएछ कि के गरेछ? गएला त्यही जाने साथीहरूसँग रक्सी खान के अनि बाउ गतिलो भयो, छोरो पनि गतिलो हुन्छ। मलाई निष्ठुरीले चाँडेर गइ गइ।
अनि अब कहाँ जाने हो त? अब विदेशबाट आइस फेरि जाने हो कि के हो?
जाने हो यार, अब फेरि नेपालमा यसो साँझो पाजो मिलाउनु छ। बाउ कता छन् के छन् यताउति अब भेट्नु पर्यो के होइन।
ए बाउ त त्यही खेतमा सुते होला नि के अरे रक्सी खाएर। अनि आज पार्टी सार्टी होला नि हल्का फुल्का?
ए पार्टीको कुरा छोड्न, पहिला बाउलाई भेटौँ होइन।
पार्टी त हुनु पऱ्यो नि यार। अँ
घरको मान्छेलाई भेटेपछि पार्टीको कुरा त भइहाल्छ नि होइन र?
ऊ तेरो बाउ होइन त? बा त रक्सी खाएर सुतेछन् क्या।
ए हो त रहेछ त बाउ, फेरि सधैँभरि यस्तै के फेरि।
बालाई उठा त, बा रक्सी खाएर टिल परेर सुतेछन् त।
ए बाउ,
बा साइरी बा, ओ साइरी बा,
ए फेरि रक्सी खाएर पल्टिनु भयो होइन? म विदेशबाट आउनु यही देख्नलाई हो तपाईँको?
के हो रक्सी खाएर टिल परेर सुत्नु भयो त?
ए बाउ,
के जग्गा आएछ
जहिले पनि रक्सी खाने यार।
ए बा, म छोरो के छोरो, चिन्नु भएन मलाई, उठ्नु न।
जनक आके बा जनक
जनक।
छोरा
मलाई निष्ठुरीले
ल र रक्सी खाएर यति, ल उठ्नु बा, उठ्नु उठ्नु।
उठ्नु उठ्नु ल, उठ्न त सक्नुहुन्न होला, धेरै रक्सी खानुभएको त।
हुन त रक्सीले पनि उहाँलाई अब कहिल्यै सकिएन बालाई त।
तेरो बा कहिले सुध्रिने भएनन्, जहिले रक्सी खाएर बिहान बिहानै।
ए बाउ उठ न हो बाउ।
उठ्नु के या बा, साइरी बा उठ्नु के साइरी बा, एकदमै बढी नै झ्यापुनु भयो।
यो हाम्रो टुकबहादुर दाईको छोरो भुवन यत्रो भइस हर्लक्कै बढ।
ए बाउ म चाहिँ को?
ए जनक मेरो छोरो।
हेर त यो थाम्नै नसक्ने गरी रक्सी खाएर
बिचरा छोरो बा चाहिँ रक्सी खाएर
कति बेला आइस बाबु?
भर्खरै आएको नि, केटाहरूलाई भेटेको, झन् बाउ कहाँ छन् सरप्राइज दिन्छु भनेर आएको त झन्
त गनामा डुङ डुङ्दै छ्या, तेरो जिन्दगी, तेरो
बा आफै रक्सी,
आफू बनाउनु बा।
जिन्दगी हेर त,
बा आफै रक्सी खाएर उल्टे।
ए बाउ, ए बाउ,
यो पनि गना छ।
कुन भट्टीमा बसेर आएको तिमीहरू?
हामीले त कहाँ रक्सी खाइन्छ त नि बा यार।
हेर त, भर्खर यत्र देश थान्ने कडादार भएको मान्छे डुङछ्याक तेरो जिन्दगी। मलाई बैसैमै तेरो आमाले छोडेर गई, अहिले छोरो यस्तो डुङडुङ कहाँ।
बा लास्टै गना खाने यार।
म पनि तपाईँलाई सरप्राइज दिने भनेर यति चाँडो तपाईँलाई भेट्ने भनेर आएको छु, तपाईँ पनि रक्सी खाएर उल्टै मलाई रक्सी खाएर भन्नुहुन्छ।
सरप्राइज, त्यही रक्सी खाएर सरप्राइज दिनु त होला नि, यही दिन होला होइन बाबु? जनक, तँलाई थाहा छ, त सानै थिइस् तेरो आमाले मलाई छोड्दा, आज बढेर आउँदा डुङ डुङ्दै गनाएर आस्। यस्तै तालो भने तैँले पनि गर्दैनस् केटा।
बा यस्तै हो भने त म नेपाल कहिले पनि फर्किन्न। अब
नफर्की नफर्की, सानो बच्चामा राखेर आमाले हुर्काएर बढाउने, अहिले छोरो डाइले हाल्छस्। जा
एउटा कुरा सुन्नुहोस् है, विदेशबाट तपाईँहरूलाई भनेर भेट्न आउँछु म होइन, एकदम दुःख गरेँ त्यत्रो कति 40-45 डिग्रीको घाममा कति काम गरेँ म।
ए भगवान्, सम्झा तेरो भाइ साथीलाई, के गरिरहेको अहिले?
बाबा भुवनलाई केही पनि नभन्नुहोस् है।
ए आज आफ्नो बाउभन्दा ठुलो तेरो साथी भयो, जा त आफ्नो ठाउँमा। चाहिन्न यस्ता छोरा मलाई।